आदरणीय दर्शकहरू नमस्कार। आज हामी अर्घाखाँची.com युट्युब च्यानल मार्फत संसारभर हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। अहिले हामी सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7 सानागाउँ स्थित यो केराबारीमा बसिरहेका छौँ। हामी यस सानागाउँमा घुम्दै आउँदा एकजना युवाले यहाँ गिटार बजाइरहेको देख्यौँ र उहाँसँग थोरै कुराकानी गर्न मन लाग्यो। आउनुहोस्, उहाँसँगै कुराकानी गरौँ। हजुर नमस्कार।
हजुर नमस्ते,
हजुरको शुभ नाम?
मेरो नाम कृष्ण नेपाली,
हजुरको घर?
साना गाउँमै हो मेरो घर।
अनि हजुरले गिटार बजाइरहनु भएको छ,
हजुर,
केही सिक्दै हुनुहुन्छ?
हल्का फुल्का अहिले सिकिरहेको यत्तिकै,
अनि गिटारसँगै गुनगुनाउने पनि गर्नुहुन्छ?
हल्का फुल्का गुनगुनाउँछु।
आफै सिक्न कि के भन्नु।
आफै सिक्नु भएको हो या औपचारिक क्लास सिकाइ कुनै केही छ?
त्यस्तो औपचारिक क्लास चाहिँ अहिले छैन होइन, मैले आफै यत्तिकै सिकेको, प्र्याक्टिस गर्दा गर्दै।
एउटा गीत गुनगुनाएर सुनाइदिनुहोस् न।
हस् हुन्छ।
सुरु गर्नु।
असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, मन तिमीलाई मै चाहिँ हुँदैन मन डाँडा पारेछ गाउँ पनि सहर, बिछोडको बेलैमा, बिछोडको बेलैमा, मनै बहनै बेहुलको बोली, यति बेला मै चाहिँ के गर्दै होली, बेडीमा बसेर के के कुरा गर्दै हो, मलाई नै सम्झेर रुँदै हो हाँस्दै हो, मलाई नै सम्झेर, मलाई नै सम्झेर नि हो।
धन्यवाद, साह्रै मिठो गीत सुनाइदिनु भयो।
हजुर धन्यवाद।
यससँगै अरू तपाईँ पप गीत, मेलोडियस गीतहरू सम्बन्धी पनि बजाउनुहुन्छ?
मेलोडी गीतहरू त खासै आउँदैन, हल्का फुल्का त्यो सिकेको आफै गाउन सक्छु।
तपाईँको कुनै आफ्नो एउटा रचनाहरू जस्तो छ भने केही सुनाइदिनुहोस् न।
हस्, एउटा रचना छ, म सुनाइदिन्छु। तिम्रो यो मायाले बाँधियो मलाई, बाँधियो मलाई, बैसले केही भएन मलाई, आफ्नो यो मनलाई बुझाउ कसरी, बुझाउ कसरी, बुझाउ कसरी, बुझाउ कसरी।
धन्यवाद, साह्रै मिठो गीत। दर्शकहरू तपाईँहरूले सुनिहाल्नुभयो। हामी यो साना गाउँको केराबारीमा बसेर कृष्ण नेपालीको गीत सुनिरहेका छौँ। हामी हाम्रो यो च्यानल अर्घाखाँची.com हेरेर संसारभर बस्नुहुने हाम्रा दर्शकहरूलाई अथवा सङ्गीत प्रेमीहरूलाई अथवा सिक्दै गरेका सङ्गीत प्रेमीहरू हुनुहुन्छ, उहाँहरूलाई सबैलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मैले भर्खर भर्खर मात्र स्टार्ट गरेको साङ्गीतिक क्षेत्रमा, मतलब मैले सिक्न त क्लास कुनै लिएको छैन, आफै प्रस्तुत यस्तै अब आफै हिँड्दा गुनगुनाउने गर्दथेँ।
के अब बिचबिचमा गीतहरूको कुनै प्रब्लम जस्तो आइरहेको होला, त्रुटिहरू, त्यसलाई क्षमा गरिदिनु होला। राम्रो अब मन परे लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। अब कुनै यस्तो नराम्रो भएको भए कमेन्ट गरिदिनु होला।
तपाईँको प्रयास साह्रै राम्रो छ।
हजुर,
तपाईँको अझै हामी सफलताको पनि शुभकामना दिन चाहन्छौँ।
हस्, धन्यवाद।
प्रयास निरन्तर राख्नुहोला। प्रयास गर्दै जानुभयो भने सफल अवश्य हुनुहुनेछ। र अन्तिममा हामी एकदमै अन्त्यमा छौँ, एउटा कुनै गीत सङ्गीत सुनाइदिनुहोस् न।
हजुर, एउटा गीत सुनाइदिन्छु। कति बसो माइतीकै कौसीमा, माइतीकै कौसीमा, लाग्छ आँखा पाकेको लौसीमा, मैले के गरौँ तिमी आउँछौ कि अर्की बे गरौँ, तिमी आउँछौ कि अर्की बे गरौँ, तिमी आउँछौ कि अर्की बे गरौँ।
गिटार हेर्दै।
आदरणीय दर्शकहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यो हामी यो सन्धिखर्कको सानागाउँ स्थित केराबारीमा बसेर नवसङ्गीतकर्मी अथवा सङ्गीतका विद्यार्थी कृष्ण नेपालीसँग केही कुराकानी गऱ्यौँ र उहाँका गीतहरू पनि सुन्यौँ। कृपया तपाईँहरूलाई कस्तो लाग्छ यस सम्बन्धी सुझाव सल्लाह कमेन्टहरू दिनुहोला तथा हाम्रो यस अर्घाखाँची.com तथा हाम्रो अर्घाखाँची खबर फेसबुक युट्युबलाई लाइक, सब्सक्राइब तथा सेयर गर्न नबिर्सिनुहोला। हामीहरूलाई तपाईँहरूको माया, सुझाव, सल्लाहको खाँचो छ। धन्यवाद, नमस्कार।